Hello everyone, welcome to Learning English. आज हामी सिक्नेछौँ डेली कन्भर्सेसन, घर र परिवार, जसले तपाईलाई रियल लाइफमा इङ्ग्लिस बोल्न मद्दत गर्छ। ओके, कन्भर्सेसन सिकेपछि तपाई सजिलै इङ्ग्लिस बोल्न सक्नुहुन्छ। सो यो भिडियोमा तपाईले घरमा परिवारसँग बोल्दाखेरि चाहिँ हामीले कुरा गर्दा प्रयोग गरिने सेन्टेन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नेछौँ। ओके, सुरु गरौँ। Let's start. उठ, उठ बोल्नु पर्यो, वेक अप, वेक अप। म उठ्दैछु भन्नुहुन्छ नि, उठ भन्नु कसैले भन्यो भने चाहिँ म उठ्दैछु तपाईँले बोल्नुहुन्छ है। त्यसको लागि तपाईँले के भन्ने त, I am waking up, I am waking up. दाँत माझ, दाँत माझ, brush your teeth, brush your teeth, brush गर भन्नु पर्यो। म ब्रस गर्नेछु वा म दाँत माझ्नेछु, माझ्छु भन्नु पर्यो, I will brush, I will brush अथवा I will do it, म गर्छु भन्नु पर्यो भने I will do it पनि भन्न सक्नुहुन्छ। ओके, के तिमी तयार छौ? Are you ready? तपाईँ कतै निस्कँदै हुनुहुन्छ भनेर सोध्नु, के तिमी तयार छौ भनेर, जस्तो सानो भाइ बहिनीलाई चाहिँ स्कुल जाने बेलामा तयार छौ त भन्नु पर्यो भने चाहिँ are you ready? अथवा कुनै काम स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। सो म तयार छु भन्नु पर्यो भने के भन्ने त, I am ready, I am ready. यहाँ आऊ, यहाँ आऊ भन्नु पर्यो भने चाहिँ कम here, come here. अब तपाईँलाई कसैले यहाँ आऊ भन्यो भने तपाईँ म आउँदैछु भनेर भन्नुहुन्छ हैन। सो त्यसको लागि तपाईँले के भन्ने त, I am coming, I am coming, म आउँदैछु। तिमी के गर्दैछौ भनेर सोध्नु पर्यो, what are you doing, what are you doing, तिमी के गर्दैछौ, what are you doing. म काम गर्दैछु भन्नु पर्यो, I am working. म काम गर्दैछु मात्र बोल्नु पर्यो, I am working. अब म खाना पकाउँदैछु भनेर तपाईँ बोल्नु पर्यो भने चाहिँ I am cooking, I am cooking, म खाना पकाउँदैछु। ओके, अर्को छ, के तिमी व्यस्त छौ? Are you busy, are you busy, are you busy? म व्यस्त छु भन्नु पर्यो भने yes I am busy, yes I am busy. होइन छैन भन्नु पर्यो, नो I am not पनि भन्न सक्नुहुन्छ। ओके, अर्को छ, मलाई पर्ख, मेरो लागि पर्ख भन्नु पर्यो, wait for me, wait for me. म पर्खिरहेको छु भन्नु पर्यो भने के भन्ने त, I am waiting, I am waiting, म पर्खिरहेको छु। मलाई पर्ख भन्नु कसैले म पर्खिरहेको छु भन्नु पर्यो, I am waiting. यहाँ बस, sit here, sit here. म बसिरहेको छु, I am sitting, I am sitting. बिहानको खाना खान आऊ अथवा खाजा खान आऊ भन्नु पर्यो, come for breakfast, come for breakfast. म आउँदैछु भनेर बोल्नु पर्यो भने के भन्ने त, I am coming, I am coming, म आउँदैछु, I am coming. मलाई पानी देऊ, give me water, give me water, मलाई पानी देऊ। यो ल्याऊ भन्नु पर्यो तपाईँले, here it is. So गिलासमा तपाईँले पानी हालेर ल्याउनु भयो, यो लिनुहोस् भन्नु पर्यो, here it is. Okay, मलाई चिया देऊ बोल्नु पर्यो, give me tea, give me tea, मलाई चिया देऊ, गिभ मी टी। म चिया बनाउँदैछु बोल्नु पर्यो तपाईँले, I am making tea, हैन। कसैले तपाईँलाई मलाई चिया देऊ भन्नु पर्यो भने म बनाउँदैछु भन्नुहुन्छ, हैन। So I am making tea, तपाईँ बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यति बेला बोल्ने I am making tea. के खाना तयार छ? Is food ready, is food ready? खाना तयार छ, यो food is ready, food is ready. खाऊ भन्नु पर्यो, let's eat. अब खाऊ, let's eat. म खाँदैछु, I am eating, I am eating, म खाँदैछु। तिमी कहाँ छौ? Where are you, where are you? तिमी कहाँ छौ?
म घरमा छु। I am at home. I am at home. उसलाई बोलाऊ। उसलाई बोलाऊ। Call him. Call him. म बोलाउँछु, म बोलाउने छु बोल्नु पर्यो। I will call. I will call. मलाई भन। Tell me. Tell me. म भन्दैछु। I am telling. I am telling. Tell me, मलाई भन, म भन्दैछु त भन्नु पर्यो भने I am telling. मेरो कुरा सुन। Listen to me. मलाई सुन त, मेरो कुरा सुन त भन्नु पर्यो। Listen to me. Listen to me. म सुनिरहेको छु वा म सुन्दैछु भन्नु पर्यो के भन्ने? I am listening. म सुनिरहेको छु वा म सुन्दैछु। I am listening. गृह कार्य गर। Do your homework. आफ्नो बच्चा बच्चीहरूलाई, भाइ बहिनीसँग तपाईँ कुरा गर्दा चाहिँ गृह कार्य गर आफ्नो भन्नु पर्यो। Do your homework. Do your homework. म गर्दैछु भन्नु पर्यो। I am doing. I am doing. म गर्दैछु। I am doing. अहिले नखेल। Don't play now. Don't play now. म खेल्दिनँ। I won't play. म खेल्ने छैन। I won't play. खाना खाऊ। Eat your food. Eat your food. म खाँदैछु। I am eating. I am eating. सुत्न जाऊ। Go to sleep. Go to sleep. सुत्न जाऊ भन्नु पर्यो भने go to sleep. म सुत्दैछु। I am sleeping. I am sleeping. के तिमीले खायौ? Did you eat? Did you eat? तिमीले खायौ? Did you eat? हो, मैले खाएँ। Yes, I ate. Yes, I ate. के तिमी थाकेको छौ? Are you tired? Are you tired? हो, म थाकेको छु। Yes, I am tired. Yes, I am tired. चाँडो आऊ। Come early. Come early. चाँडो आऊ। Come early. म आउँछु, म आउनेछु। I will come. I will come. ध्यान राख। Take care. Take care. तिमी पनि। You too. तपाईँलाई कसैले चाहिँ ध्यान राख, ख्याल गर भन्नु पर्यो भने टेक केयर भन्छ। तपाईँले पनि ख्याल गर्नुहोस् भन्नु पर्यो भने चाहिँ you too. You too. चिन्ता नगर। Don't worry. Don't worry. सबै ठिक छ। सबै ठिक हुन्छ। Everything is fine. Everything is fine. एकछिन पर्ख। Wait a moment. Wait a moment. म चाँडै आउँदैछु। I am coming soon. I am coming soon. मलाई मद्दत गर। Help me. Help me. म मद्दत गर्नेछु। I will help. I will help. आफ्नो नाक सफा गर। Blow your nose. Blow your nose. समयनिष्ठ हौ। Be punctual. Be punctual. आफ्नो खाना राम्ररी चबाऊ। Chew your food well. Chew your food well. मूर्ख नबन। Don't be foolish. Don't be foolish. बेकारको कुरा नगर अथवा नचाहिँदो कुरा नगर। Don't talk nonsense. Don't talk nonsense. आफ्नै काममा ध्यान देऊ। Mind your own business. Mind your own business. आफ्नो कामसँग मतलब गर भन्नु पर्यो। Mind your own business. झुटो नबोल। Don't tell a lie. Don't tell a lie. सधैँ साँचो बोल, सधैँ सत्य बोल। Always speak the truth. Always speak the truth. मन लगाएर काम गर्ने गर। Try to work wholeheartedly. Try to work wholeheartedly. सबै तयार राख्नु। Keep everything ready. Keep everything ready. म नफर्केसम्म पर्खनु। Wait till I return. Wait till I return. अरूसँग झगडा नगर। Do not quarrel with others. Do not quarrel with others. म सहमत छु। I agree. I agree. तपाईँको इच्छा, जस्तो तपाईँको इच्छा। As you like it. As you like it. मलाई लाग्छ तपाईँ एकदम सही हुनुहुन्छ। I think you are quite right. I think you are quite right. मलाई तपाईँप्रति दया छ। I feel pity for you. I feel pity for you. ईश्वरको इच्छा, भगवानको इच्छा, ईश्वरको इच्छा बोल्नु पर्यो। It is God's will. It is God's will. So that's all for today. आज तपाईँले daily conversation home and family सिक्नुभयो। घरमै प्र्याक्टिस गर्नुहोस्, फ्यामिलीसँग इङ्ग्लिस बोल्नुहोस्। ओके, सो तपाईँ अङ्ग्रेजी यदि बोल्न चाहनुहुन्छ भने चाहिँ यस्ता सेन्टेन्सहरूलाई रिपिट गर्नु पर्यो र आफ्नो घरमा परिवारसँग पनि बोल्न स्टार्ट गर्नु पर्यो। ओके, तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। Thank you so much for watching.